यो लेन अनुशासनमा कारबाही चाहिँ हामीले 2071 असोज 26 गतेदेखि चाहिँ सञ्चालन गरेको। जब हामीले सडकमा लेनहरू कोर्न थाल्यौँ त्यसपछि लेन अनुशासन कायम गर्नुपर्छ, त्यसले चाहिँ दुर्घटनाहरूलाई न्यूनीकरण गर्छ र चाहिँ सडक आवागमनलाई पनि सुचारू गर्नलाई चाहिँ सब ट्राफिक प्रहरीलाई सहयोग गर्छ भन्ने हिसाबमा चाहिँ यो हामीले कारबाही थालेका हौँ। र 2074-75 चाहिँ हामीले वैशाख महिनासम्ममा लगभग लगभग 38,814वटा चाहिँ लेन अनुशासन कारबाही गरिसकेका छौँ। त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ मोटरसाइकलहरू हुन्छ, लगभग लगभग यो 70% जति नै मोटरसाइकल हुन्छ यसमा, र बाँकी चाहिँ यो चार पाङ्ग्रे सवारी साधनहरू हुन्छ। अब यसमा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ धेरै कम हुन्छ, पुरुषहरू नै बढी चाहिँ लेन अनुशासन भङ्ग गर्छन्। त्यसमाथि पनि हामीले भन्नुपर्दाखेरि टिनेजरका भाइहरूले चाहिँ बढी चाहिँ लेन अनुशासनहरू चाहिँ उल्लङ्घन गर्छन्। र चाहिँ खास गरी काठमाडौँ उपत्यकामा चाहिँ सबभन्दा बढी यही सिंहदरबारहरू भयो, त्यसपछि पुतली सडक, थापाथली सडक खण्डमा र त्यसपछि आएर दरबार मार्गमा चाहिँ लेन अनुशासन बढी भङ्ग भएको पाउँछौँ। र कतिपय ठाउँमा त अहिले चाहिँ लेन नकोरिदिएको कारणले हामीले यो लेन अनुशासनमा कारबाही गर्न चाहिँ सकेका छैनौँ।